हाई हेलो, सबैभन्दा पहिले त विजया दशमी 2082 को धेरै धेरै शुभकामना दिन चाहन्छु हाम्रो परिवारको तर्फबाट।
तल।
अनि आज चाहिँ विजया दशमी रहेको छ, त्यही भएर अनि हामी चाहिँ आज टिका लाउने सुरसार गर्दैछौँ। यहाँ छौँ, हाम्रो परिवार भनेको यति हो यो साललाई।
एक, दो, तिन, क्यामराम्यान पछाडि।
क्यामराम्यान एउटा तपस त्यहाँ, यति नै छौँ अहिलेलाई, बाँकीहरू दिउँसो आउँदै गर्दै
म्यान होइन, वुमन।
ल
गर्नुहुन्छ। अनि यो साल चाहिँ के रहेको छ भने मैले चाहिँ टिका लगाइदिन्न, मैले चाहिँ अब शनिबारको दिन लगाइदिन्छु। अहिले चाहिँ तपस आन्टीले लगाइदिनुहुन्छ हरिदादा र नानीलाई।
दादा होइन, छोराछोरी मेरा।
नानीको दादा भनेको नानीको दादा र नानीलाई चाहिँ तपस आन्टीले लगाइदिनुहुन्छ। म चाहिँ आज लगाइदिन्नँ, म चाहिँ यो शनिबार लगाइदिन्छु। यति भनेपछि बुझिहाल्नुहुन्छ होला है। अनि त्यही हो, अब टिका लाउनु सुरु गरौँ होइन, हुन्छ? ल हाई भन ल दुईजनाले, हाई ह्याप्पी दशैं भन।
ल केही शब्द बोल्नु।
हेलो हेलो हेलो, विजया दशमीको शुभकामना।
हो त उफ्याती त ऊ
यस्तो नानी, यस्तो त्यस्तो होइन, यस्तो भने दसैँको बेलामा त यस्तो। ए सरी सरी, ल
नानीको ल पछाडिको बुवा देखाइदे,
के गर्यो?
Show me your hair.
कति Beautiful देखाएको छ नानीले।
ल खै कपाल
Show me your hair.
ह्याप्पी दशैं भन नि नानी
कपाल
खै पछि फर्क त एकचोटि।
पछाडि।
वा
ओ वा, कति राम्रो।
नानी, यस्तो ह्याप्पी दशैं भन्दाखेरि यस्तो ह्याप्पी दशैं भन्छ।
लगाइदिए, म तँलाई देखाउँछु, देखाउँछु कि
पर्दैन।
ह्याप्पी दशैं अलि राम्रोसँग
ह्याप्पी डे दसैँ।
अलि राम्रोसँग ह्याप्पी दशैं भन्छ अरे। ल बस, अब आन्टी लगाउनुहुन्छ, म चाहिँ क्यामराम्यान बन्छु एकछिनलाई।
ल ह्याप्पी
हरि पनि विस गर।
छ भने छैन रेडी।
दशैं, ह्याप्पी दशैं।
ल तपसको आउटफिट चेक, ल देखा ढ्यान्ट्याना।
देखाउनु त यहाँ।
आज हामी दुईजना दुई बहिनी मगर लुगा ड्रेस भनौँ, लुङ्गीमा
लुङ्गी मगर ड्रेस त होइन, सबैकै हुन्छ।
लुङ्गीमा छौँ भनौँ न दुईजना। ए तैँले मेरो गरेको छैनस् आउटफिट चेक? हाँस ल मेरो पनि गर्न त। यिनीहरू दुईजना त सिम्पल छन्, तर हामी दुईजना लुङ्गीमा छौँ, त्यो चाहिँ यतापट्टि।
रेडी।
ढ्यान्ट्याना। म चाहिँ यस्तो छु। कसको लुङ्गी राम्रो?
एकछिन हरिको मेरो राम्रो।
तपसको लुङ्गी राम्रो कि मेरो लुङ्गी राम्रो? हरि ल भन।
त्यहाँ कमेन्टमा लेख्नु होला, तर मेरो लुङ्गी राम्रो।
खै मलाई थाहा छैन।
मेरो पनि राम्रो छ। ल भन त, तिमी भन न, आन्टीको कि मेरो राम्रो? तपस आन्टीको राम्रो कि मेरो राम्रो?
चुप, मेरो भन। तँलाई टिका लगाइदिनु, पैसा पनि दिन्न।
ए मेरो चेली मेरो भनेको हो, मेरो राम्रो।
टिका पनि लगाइदिनु, पैसा पनि दिन्न पक्तलाई। तेरो मम्मीले लगाइदिनु।
ए के भएको छ कमेन्ट? टिका लाउनु सुरु गरे दक्षिणा ल्याउन बाँकी हो भयो, अब टिका लगाउँ ल, राख भयो, अब टिका लगाउनु म दक्षिणा लिएर आउँछु।
ल लगाऊ, खाना पनि खाऊँ।
अहिले त दुईजना
ओइ कस्तो चाड थोरै मान्छेहरू कस्तो भएको नि, थोरै।
पोहोर साल धेरै थियौँ नि हामी, पोहोर साल चाहिँ भइहाल्छ नि, अहिले केटाहरू आउँछन्, बेलुका दिदीहरू आउनुहुन्छ।
पहिला त टन्नै थियौँ हामी। यो पनि मलाई जे पनि घुम्न जानु पर्यो नि मै।
दादा र बहिनी कति चिटिक्क देखेका हुन् फेरि। ल अब हाम्रो टिका सुरु भयो, 12 बजिसक्यो, अरूले टिका लगाइसक्नु भयो होला, हामी भर्खर सुरु गर्दैछौँ।
आइस बस, अब बस अन्त।
हामी कतै जानु छैन, अरूको त अरू ठाउँमा कुद्नुपर्छ।
त्यो त हो, हाम्रो त जाने ठाउँ छैन, आउने ठाउँ छ।
ओ मेरा छोरा छोरी, सिधा बस त्यहाँ बहिनी।
ल बस, अब बस बेबी। भयो भयो बेबी, ल भयो, बस्ने अब।
केही हुँदैन है नानी, अगरबत्ती बाल्दा कहाँ डर लाग्छ त।
बाई बाई ल।
ए
के खोज्या त्यसले?
बस अब, राम्रो बस। अघि म दादा जस्तै गरी बस। गुड बेबी, वाउ हो।
म ज्ञान ठुलोबाट
दुईटा प्रेमी अब
दादालाई पहिले
मैले लगाइदिनुपर्छ कि नै?
पर्दैन बच्चाहरूले।
पर्दैन।
नत्र हामी त त्यो बच्चा
अब त आशीर्वाद चाहिँ दिदी भन्नु है, हजुरको आफ्नोबाट भन्नु, म टिका मात्रै लगाइदिन्छु।
हरिको लुक्स चेन्ज भएको याद गर्नु भएको छ होला।
आशीर्वाद के त्यो लुकको होइन, भन्नु न, दिनु न हजुरको यो त।
आशीर्वाद दिएन त।
दिन्न त बस आन्टी, कस्तो म त
दिदी बोल्नु त्यहाँबाट।
अब भो त टिका लगाइदिनु ऊ चाहिँ, म चाहिँ अनि आशीर्वाद दिने अरे।
यो त हजुरको नमिलेर हो कि होइन? हेल्दी रहनु सधैँ, धेरै पैसा कमाउनु,
सधैँ स्वस्थ निरोगी, धेरै धेरै स्वस्थ निरोगी रहनु भनेको त्यही हो होइन?
पैसा
ड्राइभ बिस्तारै गर्नु, नयाँ बाइक पाएर धेरै हिरो पल्टिने होइन।
नानी पनि साइकल बिस्तारै चलाउने,
यो भयो।
के भयो अब जमरा केही भएको छैन।
कानमा राइट साइडकोमा राख्दैन, राइटमा।
खोइ कता छ हेर्नु, राइट यता हो। क्या थाहा पारेछ नि बेबीले त।
नानीलाई थाहा छ नि, नानीले त काँटाले च्याप्नुपर्छ होला। नमस्ते भन।
खै
किन हाँस्या होला त आन्टी? खुब धेरै हाँस्या छ।
ल खुट्टा, ए खुट्टा, खुट्टा यसरी बस्छ भन्न
खुट्टामा टिका लगाइदिन्छ
नानी यस्तै बस न, दादा जस्तै गरी।
खोज्दा खुट्टा यसरी।
ल बेबी बस। बेबी त कस्तो वा
पलेटी बस नानी, पलेटी बस।
वाउ, अब फेरि
ताली।
यस
कपडामा उतो जान्छ टिकी, हात अलि माथि
यस्तो गर्ने हो, यस्तो होइन, यस्तो बेबी, यस्तो यस्तो के यस्तो।
यस्तै हो, त्यसरी दादाले अघि गर्नुभएको जस्तै क्या। नानीले पोहोर साल कति ज्ञानी भएर थापेको थियो, हो त्यसरी।
माथि माथि छोरीलाई ज्ञानी हुनु, आन्टीलाई धेरै
वाउ।
नसताउनु, दुःख नदिनु।
नसताउनु, त्यो पिटी कुरा मम्मीलाई कुरा नलाउने,
हरि दादालाई पनि हरि भन्ने होइन, दादा भन्ने हो।
तपस घपस भन्ने होइन, ब्याड गर्ल भन्ने होइन, धेरै चिमाट्ने होइन, पिट्ने होइन।
ल यस्तो गर न, नत्र पुग्न लाग्छ। हो, गुड बेबी।
पिट्ने कि नपिट्ने आन्टीलाई? पिट्ने कि नपिट्ने? के को आइया आउँदा?
यता फर्क तिनैजना एकैछिन, एकैछिन हेर त।
आन्टीलाई माया गर्ने कि नगर्ने? कस्तो लुक
नानी पनि यता हेर त एकैछिन, फोटो
नानी हेर पारी।
अहिले एकछिन फोटो खिचेको त्यो गरौँ ल।
खिचिदिन्छु क्या।
ल बिटिया
नानीलाई त काँटाले च्यापिदिए भए हुन्थ्यो पछाडि, टाउको पछाडि।
ल
ए कत्रो ल
भयो न के हेर्न, के हेर्न दामी।
लाउनुहोस् म्याम। ल के पिगी ब्याङ्कमा राख्ने कि अहिले
खै आन्टीलाई तिमीले लगाइदिएको के भने आन्टीको निधार खाली हुन्छ फेरि हरि है।
ए आन्टीलाई लगाइदिनु
तिमीले लगाइदिऊ क्या।
ल
ल, आन्टीलाई दर्शन गर,
ल खुट्टामा ढोक तैँले छोरीलाई।
मैले
अनि के त्यसले नमस्ते भन्छ, तैँले चाहिँ खुट्टा ढोक्नु परेन।
खुट्टा नमस्ते गर आन्टीलाई पहिला, नमस्ते पहिला
नमस्ते आन्टी भन छोरी,
नमस्ते गर्ने पहिला।
राम्रोसँग राम्रोसँग भन न त म खुट्टा
अलि निहुरिएर छोरी, निहुरेर, अलि
नमस्ते आन्टी गर न।
ढोक्नु।
निहुरेर नमस्ते आन्टी भन न। अब खुट्टामा ढोक तैँले चाहिँ छोरीलाई।
नमस्ते बेटिया छोरिया ल्याउ खुट्टा।
ल खुट्टामा ढोक, तिनचोटि ढोक्नुहोस् भन।
ओ
फेरि वान
टिका लाग्यो अब।
छैन।
छैन, 2 3 भन। ल आशीर्वाद देऊ अब आन्टीलाई।
ए
ए हिजो कसो यस्तो यस्तो गर, प्याट प्याट गर,
आशीर्वाद देऊ।
अलि यसो बिस्तारै गर्ने।
ल भयो, हान्यो।
तिनचोटि गर।
ल तिमीले चाहिँ आन्टीलाई लगाइदियो, आन्टीको निधार खाली हुन्छ फेरि। छोराले आन्टीलाई लगाइदिँदैछ।
हाम्रो त घरतिर पुरै के लाउँछ
एकअर्कालाई
हाम्रो उता घरतिर चाहिँ है।
धेरै।
सुरुमा यस्तो यस्तो गर्छ
ओ
हरिलाई सोध्नु पर्दो रहेछ अघि।
म त अलिक वेल एक्सपिरियन्स
मलाई पनि त सिकाउनु पर्थ्यो त धेरै होइन है, थोरै थोरै।
नानी अलि बिचमा बस त, दादा र नानीको
ले आशीर्वाद दिएको
आन्टी। अब अलि
त्यहाँ राम्रो दिँदैन।
छिटै अङ्कल पाम भन।
अब त्यही त मेन अहिलेको टार्गेट भने
फर्स्ट प्रायोरिटी। अनि अर्को काम चाहिँ हजुरको के काम आँट्नु भएको छ सफल होस्।
मेन त अहिले त्यो अलि बोयफ्रेन्ड बनाउनु पऱ्यो क्या आन्टी।
के जुन आज बोयफ्रेन्ड भनेको के हो? के जुन अनि किन आएछ त?
थाहा छैन अरे। ल जमराहरू लगाइदियो आन्टीलाई पनि, राइट साइडको कानमा राखिदेऊ।
कानमा कि कानमै आउँछ।
टाउकोमा काँटाले च्यापे भए हुन्थ्यो, अहिले कानमै राख्दियो, अहिले आफै काँटाले च्याप्छ नि त।
क्लिप त ल्याएको छैन।
नानीको पनि पछि उ गरे भए राम्रो हुन्थ्यो, काँटाले च्यापे भए राइट साइडमा।
यस्तो गर न, यहाँ आउँछ बिचराले सिक्नु पऱ्यो त।
दक्षिणा पनि मेरो तर्फबाट तिमी नै दिइदेऊ न त
ल आन्टीको तर्फ से हम आपको 100 रुपियाँ दिता हूँ।
नि। दक्षिणा राख्नुहोस् आन्टी भन।
ताली दक्षिणा नमस्ते।
ताली आशीर्वाद दे तैँले।
ल
ढोक गरेपछि आशीर्वाद दिनु पर्दैन त।
तथास्तु भयो।
ल यही हो हाम्रो दशैं, यति भयो नि। पैसा कहाँ राख्ने?
नानीकोबाट टिकी लगाइदिउँ, आन्टीकोबाट पनि टिकी लगाइदिउँ।
नानीको पिगी ब्याङ्कमा राख्ने नि पैसा।
फेरि पैसा चाहिन्छ कि चाहिँदैन?
ल भयो,
अर्को पैसा चाहिन्छ कि चाहिँदैन?
हात पखालेर आउँछ।
हजुर।
अर्को पैसा चाहिन्छ कि चाहिँदैन? अब दिन्न पैसा।
अब झगडा गर्न थाल्यो दुईजना, अब टिका लगायो सक्यो, अब झगडा सुरु।
अर्को पैसा चाहिन्छ? म पनि पैसा दिन्छु कि ल बस, म पनि टिका लगाएर पैसा दिएँ। त्यो त दिन्छु, त्यो त, तर आन्टीकोबाट टिका लाउनु पऱ्यो त। त्यो आन्टीलाई पिट्ने कि नपिट्ने? अनि खुदकल हुने कि नहुने?
हाँसेर उडाइदिउ नानी एकछिनलाई।
तप्पस खप्पस भन्ने कि नभन्ने? आन्टीलाई पिट्ने कि नपिट्ने? कुरा लाउने कि नलाउने?
खै त दक्षिणा दिएन त।
दिइसक्नु भयो हामीलाई।
उसो भए हरूलाई पनि दिए दुईजनालाई तेरो तर्फबाट, त्यो अघिको मेरो तर्फबाट भयो, हरूलाई पनि दिए।
खै खुट्टा ढोक्छु यो त अघि मम्मी।
खुट्टा ढोक। अब उही नि
अरे
Which color is this?
Black colour मन परेन।
लौ लौ, यही हो के हिँड्छ यस्तै अनपढ भएपछि बच्चाहरू।
अब त
उसलाई चाहिँ फेरि यही चाहिने अरे। Which color is this? Is this black color? म फेल हुन्छ यसरी। अब स्कुल जाने भोलिदेखि स्कुल जान्छु।
कम नानी छिराउन दादा एक्लै भयो यहाँ।
ल लगाउ छिटो।
यो फटैनी।
यस्तै हो हाम्रो त सानो परिवार, खुसी परिवार, सुखी परिवार होइन।
ल आन्टीले अलिक केही दिनु पऱ्यो कि मैले आन्टीले भने।
अलि स्पेसल आशीर्वाद अघि मेरो तर्फबाट मलाई दिनु पर्थ्यो, अलि तेरो तर्फबाट त आफै दिए। अब
स्वास्थ्य रहनु, आँटेको कुरा पुरा हुनु,
कपी पेस्ट पुरा हुनु।
अरू
अनि बाइकहरू चलाउँदा धेरै हिरो भएर स्पिड कुदाउने होइन, बिस्तारी, अल्छी गर्ने होइन, धेरै डुल्ने होइन, आन्टीले भनेको मान्ने, ज्ञानी हुने, केटीहरूलाई धेरै फ्लर्ट गर्ने होइन।
नानीको पैसा सेफ्टी फर्स्ट भन। राख राख। बिचरा त्यो त गर्दै गर्दैन नि, सोझो सोझो केटो म हो त्यो त, गर भने पनि गर्दैन है नि त्यो त।
जस्तो सोझो म जस्तो नि आन्टी।
हरिको कपाल पछि देखा छ।
अहिले त राम्रो देखाएको छ त्यो न ल
त्यो चाहिँ हरिलाई।
ए ल गरे आन्टीलाई
ल खस्यो ल सक्यो।
हाम्रो दशैं।
ल दशैं अब यहीँ बस्ने बाहिरै हुन्छ।
अब यहीँ खाम्ने, यहीँ बसेर खाम। यहीँ राम्रै लाग्छ नि।
मामखाम अरू आउनेहरू आउँदै गर्छन् नि।
एकछिन राख तिमी यो ल
ल आजलाई अहिलेको हाम्रो टिका यही हो। अब आउनेहरू बिस्तारै आउँदै गर्नुहुन्छ, हामी माम खानु पर्यो।
पिगी ब्याङ्कमा राखिहाल, जाऊ पिगी ब्याङ्क लिएर आऊ, राखिहाल। अँ।
कुहिएको कुहिएको अरे।
कुहिएको कहाँ छ?
पिगी ब्याङ्क लिएर अघि पिगी ब्याङ्कमा राख्नु हिजोको त्यो पनि 100 रुपिस ल्याऊ।
अब चाहिँ नानीले दादालाई लगाइदिने, ए नानीलाई दादाले लगाइदिने, म उल्टो भनेछु।
ल यसो गर, तिमी यस्तो गर। ल नानीले अलि मेरो यता छन्।
नानी
ल नानी यता नानी अब राम्रोसँग स्कुलमा जाने। नानीको साथीहरूको नाम के के रे?
बिर्सिसक्यो, एबिसिडी पनि बिर्स्यो।
एक हप्ता स्कुल बिदा भएको बिर्स्यो, कानमा दुख्यो।
नानी
कस्तो भारी रहेछ नि चाँदीको त, तोलाको क्या, सुनकै हो क्या भनेको।
दादाले हेर त के दिँदै हुनुहुन्छ दादाले।
ल पैसी लौ, आऊ ल पैसी लौ, ए आऊ न,
ओ my God, oh my, लाउँदैछन् अङ्कल आन्टी।
यहाँ यहाँ बस्यो।
ए हस् आन्टी हस्,
ल पैसी लाउनुहोस्। ल दादालाई दर्शन गर, नमस्ते गर न, नमस्ते।
ल नमस्ते भन दादालाई, नमस्ते। ल तिमी खुट्टामा ढोक्देऊ बहिनीलाई अब।
खै ल, खै ल खुट्टा दे।
आउ नानी, अब आन्टीकोमा ह्याप्पी दसैँ भिडियो बनाऊ।
दादालाई आशीर्वाद देऊ न अनि।
अब भिडियो बनाऊँ नि ह्याप्पी दसैँ।
ए यिनीहरू खाना नखाने हो क्या, भिडियो बनाउनुतिर लागेको छन्।
क्या अब खाने बेला।
नानी नो happy Dashain, happy Dashain, happy Dashain,
नाच अब तिमी। यिनीहरूको नाटक,
happy Dashain.
So your money, money, money.
नाटक, यिनीहरूको नाटक, नाटक, यिनीहरूको नाटक।
Where is your money? Where is no के
सबैभन्दा पैसा धेरै नानीको भयो आज दक्षिणा।
Happy Dashain भन।
खै नानी ह्याप्पी दसैँ, ह्याप्पी दसैँ। ऊ बाहिर जान्छ हेर न, पैसा
इच्छा
फोटो खिचौँ, फोटो खिचौँ, आऊ छिटो खिचौँ।
रे। अब यस्तो गर नानी, नानी नो नो
यिनीहरूको यही हो नाटक। अब हामी खाना खान सुरु गर्छौँ।
अरे आउँछ
नानी यस्तो ल।
नानीको पिगी ब्याङ्क स्कुलबाट दिनुभएको पिगी ब्याङ्क नि।
पिगी ब्याङ्क हो।
नानी त कस्तो गुड गर्ल छ नि, यसरी पिगी ब्याङ्कमा पैसा जम्मा गर्छ नि, खर्च गर्दैन।
आफै राख।
यसरी राखिरहेछ। ल यसरी यसरी जम्मा गर्नुपर्छ नि।
हो
खै नानी तिम्रो पिगी ब्याङ्क देखा, स्कुलले दिनुभएको पिगी ब्याङ्क खै नानी देखाऊ।
तिम्रो फेस
अब हामी खाना खाने तयारी। यो पुलाउ भइहाल्यो, यो मटन करी, यो चाहिँ अचार, यहाँ कोक छ, फ्रीमा आएको ग्लास छ।
यता हेर न, चारजना मान्छे चारवटा आइटम।
अनि ग्लास देखा न, कोकको ग्लास।
यो हो कोको ग्लास, फ्रीमा पाउनुहुन्छ कोक किन्नेमा।
ल हुन्छ, के कोक किन्नुहोस् भन्।
त्यही कारण कोक किन्नुहोस्। तर के गर्नु, हामी त केही एम्बेसेडर के प्रमोसन किन गर्ने भन्ने।
खाना खाने तयारी गर्दैछौँ। दसैँ यहाँ घरमा हामी चारजना मात्रै भएर
ह्याप्पी भयो दसैँ।
ह्याप्पी भएको छैन हरिलाई चाहिँ, किनकि
उसको ग्याङ आएको छैन।
होइन दसैँमा
आउने मान्छेहरू अझै आइ नपुगेर कति 3 बजिसक्यो है, 3 कि 3:30 भएको छ,
3:30 हुनु
314।
3:14, अनि 3 बजिसकेको छ, ग्याङहरू नआएर। अनि हामी यहाँ चाहिँ कोठाबाट निस्किएर एकछिन यहाँनिर आछौँ यसो बाहिरको हावापानी खानलाई।
त्यो ग्याङलाई के मेसेज दिन्छौ युट्युबबाट?
पानी त होइन, हावा खानलाई, पानी परेको छैन अहिले।
जेसुकै गर,
जेसुकै गर, उसको ग्याङलाई जेसुकै गर भन्नु।
जेसुकै गर भन्न चाहन्छु।
के भन्न चाहनुहुन्छ? जेसुकै भन्न चाहनु।
नानी तिमी के भन्न चाहन्छौ फुपू आउन बाँकीहरूलाई भन त, के भन्छौ नानी? थाहा छैन? किन थाहा छैन त?
थाहा छैन मलाई, कस नानीलाई थाहा छैन।
हरूलाई चाहिँ एक्लै भएर बोर लाग्यो होला,
होइन बोर त
थाहा छैन?
नानीलाई लाग्छ यसले के
दसैँ पनि तास बिना गयो नि, कट्यो
जुवाडेहरू, जुवाडेहरू हिजो यिनीहरूले दुईजनाले पार्टी गरे, अल्कोहल 10% 10% अल्कोहल
मान्छे। अरू होस् कि नहोस्, त्यो गएको वाइन भयो 10 थियो।
7% मात्र हुन्छ, 7% 10 हो।
10 थियो,
अनि मैले पढाएको थिएँ त्यो पत्तामा 10%।
ए
10% अल्कोहल खाएको दुईजनाले। त्यो के गरे होला है लुङ्गी, यहाँ भिडियो बनाउँदैछ। लुङ्गी के गरे होला लुङ्गी।
लुङ्गी डान्स, लुङ्गी डान्सहरू नाच्नु
10% अल्कोहल खाएको दुईजनाले नाइटमा पार्टी गरेको दुईजना एक्लैले।
पार्टी मुभी के अरे।
केजुन र म सुतेको, दुईजनाले चाहिँ 10% अल्कोहल ड्रिङ्क गरेको।
पारी कुन मुभी हेरे पनि भन्दैन, कति हाँसेको थियौँ
तर how funny हाँसो चाहिँ थियो, तर त्यसको मैले त राम्रोसँग त्यो स्टोरी बुझेन के।
मतलब बुझेन। यिनीहरूले एउटा कुन फिल्मको रिभ्यू दिइरहेछन्, honest review.
How funny Nepali त्यो कमेडी त कमेडी लागेको थियो, लास्टै हाँस्यो हामी।
तिम्रो।
तर सुरुमा के अनि त्यसै तिनीहरू त्यो दुईवटी केटीलाई त्यो दयाङ राईले के बन्न ल्याउँछ, जासुस हुनु भन्छ नि।
यस्तो छ।
अनि
तिमीहरूको 2 घन्टा त्यसै बित्यो
दुई साढे दुई
होइन, म त
केही नबुझेर।
होइन आन्टी त पहिलो हेरेर अरे।
हेरिसकेको, दुई तिनचोटि हेरेको, म त मन परेर।
तर ऊ चाहिँ राम्रो त राम्रो छ सबै, तर स्टोरी चाहिँ अलि त्यो
बुद्धि हुनुपर्थ्यो बुझ्नलाई।
के गरे होला केटीले
अन्धा धन्दा के हो के मैले बुझेँ।
ओ हेर न, सेतो सेतो खुट्टामा
स्टोरी बुझेनन् रे।
ए
यस्तो फिल्म मेकरहरू, प्रोड्युसरहरू, अनि के अरे आर्टिस्टहरू, कलाकार, हिरो हिरोइनले चाहिँ अलि राम्रो के अरे स्क्रिप्ट पढेर फिल्म बनाउनु हार्दिक अनुरोध गर्दछौँ विजया
हेर, यस्तो सेतो खुट्टा छ तिम्रो। देखाऊ।
होइन, स्क्रिप्ट त्यो तिमी
दशमीको उपलक्ष्यमा।
सेतो देखा नि खुट्टा।
क्यारेक्टर प्ले चाहिँ दामी थियो तिमी सबैजनाको क्यारेक्टर, तर स्टोरी लेख्ने मान्छे मेन त्यहाँनिर स्क्रिप्ट।
यिनीहरूको फिल्म रिभ्यू
हेर त यहाँ।
कति हँसाखेरि चप्पल देखाइरहेको छ।
त्यो केकी र प्रियङ्का कार्की त क्या दामी छ त्यहाँ।
ल कसको खुट्टा गोरो तिमीहरूको तिनजनाको?
अफकोर्स मेरो अगाडि त के
मेरो कालो छ मेरो त।
के जुनको?
पहिला तपस आन्टी भन्दा मेरो थियो कि सेतो पहिला त,
चुप। मेरो त नानी स्कुल लग्दा लग्दा यस्तो छ मेरो खुट्टा त।
तर के जुनको कालो छ सबैभन्दा।
खै के जुनले हिजो पूजा पैताला आएन, माथि देखाउ
यता होइन कि पैताला देखाएको अर्कोले हेर न त्यहाँ।
यहाँ माथि यो
यस्तो। हाम्रो के खुट्टा देखाइरह होला दसैँको भिड। बोल्न के
अब के हजुर बोल्ने म बोल्ने हो र?
क्यामराम्यान त पुरै गरेर पुरै खिचिदिरहेछ नि। के जुन तिमी के नुन हो?
केलेनको दादा र बहिनी।
को हो त? हाम्रो दशैं यस्तो भइरहेछ चारजनाको। आउने ग्याङहरू अझै नआएर ढिला गर्ने ग्याङहरू welcome to home, छिटो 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 होइन? के चाहिँ हाई भन ल आन्टीलाई, हाई भन। हाई पनि भन्दैन के जुनले। मलाई अग्लो देखाएर फोटो खिच्दैन। दिदी र अनि सागर त्यहाँ छ, उता मेरो भान्जा हुनुहुन्छ, मेरो सागर भान्जा त्यहाँ हुनुहुन्छ।
ल आशीर्वाद के के सुनाउ त।
अघि भर्खर आउनुभएको, बल्ल टिका लाउनु सुरु गर्दै हुनुहुन्छ।
आशीर्वाद त राम्रो केटा पाउनु अनि छिटै पायो भने चाहिँ हामीले नै खोजिदिन्छौँ, कि त्यो पाइएन भने चाहिँ आफूले राम्रोसँग हेर्ने कि अमेरिकन डलर कि Korean Dollar कि त इन्डियन लाउरे, अनि उयो त भनेपछि गाउँको चाउरे।
Oh my God. रातिको 8 बजी टिका लाउँदैछौँ हामी दसैँको टिका, होइन?
50-50 दिन्छु मैले।
5 रुपियाँ दिए पनि हुन्छ कि यिनीहरूलाई त। त्यसले हेरे तपाईँले मलाई हेरे।
5 रुपियाँको जमाना हो र।
ल जाऊ हरि,
के जुलाको 5 रुपियाँ दिँदा झगडा त क्या
के चाहिँ त 1 रुपियाँ दिए पनि हुन्छ, $1।
अलि राम्रो बुहारी हेर्नु अनि राम्रो प्रगति गर्नु अनि सोचेको काम पुरा होस् अनि मेरो भदैको राम्रोसँग बाइक चलाउनु अनि अरू नबिग्रिनु, अरू जस्तै चुरोट जाँड खाँदै नहिँड्नु अनि आफ्नो मनले सोचे पुगोस् अनि बाबुआमालाई खुसी राख्ने अनि शत्रु बैरीको उँधो गराउने, कमाउने, जमाउने, रमाउने,
यस्तै ज्ञानी हुनु, अरू जस्तै नबिग्रिनु, जेठो छोरो घरको 40 कटेसी।
40 गरेपछि रमाउने।
ल जाऊ के जुन अब
धेरै कमाएपछि दिन्छु फुलेपछि, अचेल छैन, फुपू गरिब छु।
आशीर्वाद। ल जाऊ छोरी, जाऊ जाऊ, छोरीको टर्न अब नानीको, जाऊ।
हामी नानी धेरै पढ्नु अनि फर्स्ट आउनु, राम्रो नम्बर ल्याउनु नानीले, अनि मम्मीले भने मान्ने, बाबाले भने मान्ने, ज्ञानी हुने।
हस् भन न। किन टिका त्यसरी फाल्दा होला?
अनि
केही हुँदैन, धुँदा जान्छ के,
नानी
त्यहाँ लाग्यो भनेर उसलाई पिर लागिसक्यो। ल नमस्ते फुपू।
नमस्ते।
ए उसले के गर्छ यो पैसालाई? के गर्नु, मलाई दिने हो कि तिम्रो पिगी ब्याङ्कमा राख्ने हो त?
कति ज्ञानी है नानी
सागर म शनिबार लगाइदिन्छु है टिका है, सबैलाई, दिदीहरूसँग सबैलाई शनिबार लगाइदिन्छु।
म शनिबार लगाइदिन्छु।
अँ ओहो, आज नानीको त हिजो र आज 2 दिनमै पिगी ब्याङ्क भरिन लाग्यो त नानीको त।
नानीले त पैसा सबै ल्याउ त म
अट्क्यो, अझै भित्र हाल अर्को पनि। अब आजको राति कति 8-9 बजी, 9 बज्न लागिसक्यो होला। अनि आज भनेको हाम्रो मेरो आमाजी दिदी र भान्जा मात्रै आउनुभयो, अनि त्यसपछि भान्जो भित्र हुनुहुन्छ, दिदी उहाँ हुनुहुन्छ।
ए यो भने काट्नु है।
अनि बाँकीको हाम्रो अलि स्पेसल दशैं चाहिँ यो शनिबार हुनेवाला छ, अरू ग्याङहरू शनिबार भेला हुनेवाला छौँ। अनि आज चाहिँ हाम्रो सानतिनो यस्तै घरका मात्रै यस्तै रमाइलो भयो भनौँ सानतिनो, बाँकी रमाइलो शनिबारै हुनेछ। अब त्यही शनिबारको भिडियोमा भेटौँला। आजलाई भने बिदा चाहन्छु आजको भिडियोबाट। हस्, नमस्ते, bye bye, see you, thank you for watching.